दलका शीर्ष नेता सहित पुगे रामचन्द्र पौडेल, गराई उम्मेदवारी दर्ता। आठ दलीय गठबन्धन छैन, त्यसको निर्णय पनि नभएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। रवि लामिछानेलाई भेट्न उनकै निवास पुगे नेता रामचन्द्र पौडेल, राष्ट्रपतिमा गरे समर्थन गर्न आग्रह। आठ दलीय गठबन्धनभित्र राष्ट्रपतिमा काङ्ग्रेसलाई सघाउने कुनै सहमति नभएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। राप्रपाका मन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाए राजीनामा पत्र, अन्तत राप्रपा बाहिरियो। मुलुक अस्थिरतातर्फ धकलिएको राप्रपाको घोषणा। राष्ट्रपतिमा सुभाषचन्द्र नेमाङको उम्मेदवारी दर्ता, प्रस्तावक र समर्थक को को त यसबारे सम्पूर्ण जानकारी। राष्ट्रपतिमा दुई पूर्व उपसभामुखको प्रतिस्पर्धा, कसले मार्ला बाजी? काङ्ग्रेसले राष्ट्रपति र जसपाले उपराष्ट्रपति लिने सहमति भएको उपेन्द्र यादवको दावी। 10 पुसको सहमति कायमै रहेको नेकपा एमालेको भनाई। काङ्ग्रेसलाई पत्र लेखेर मत नै माग्ने। मेयर बालेन्द्र शाहले भने, मेरो मेयर पदबाट राजीनामा दिलाउन खोजिरहेको छन्। प्रचण्डले नेकपा एमाले उम्मेद्वारलाई मत दिनेमा केपी शर्मा ओली ढुक्क। मेरो नाममा राष्ट्रिय सहमति हुने सुभाष चन्द्र नेमाङको दावी। उपेन्द्र यादवलाई सहज हुने गरी जसपाभित्र उपराष्ट्रपति उम्मेद्वारको खोजी। त्रिभुवन विमानस्थलमा ओर्लिन बित्तिकै झलनाथ खनालले बोल्ने के के बोल्दैछन् त यसबारे सम्पूर्ण जानकारी। आयो निकै दुखद खबर, जसपा सांसद सहनाज रमानको भयो निधन। बागमती प्रदेशमा राप्रपाको मन्त्रीले राजीनामा दिँदै। र नेकपा एमाले गर्यो दुर्गा प्रसाईलाई एमालेको केन्द्रीय सदस्यबाटै निष्कासित। राष्ट्रपति निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी पर्खर हेरको स्थितिमा राष्ट्रपति पदमा नेकपा एमालेबाट सुभाष चन्द्र नेमाङको उम्मेदवारी दर्ता। सरकारलाई दिएको समर्थन नै फिर्ता लिने तयारीमा नेकपा एमाले। राप्रपा प्रदेश सरकारबाट बाहिरिने भएपछि नेकपा एमाले नेतृत्वको सरकार प्रदेश 1 सरकार अल्पमतमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको निकै महत्त्वपूर्ण तथा विशेष खबरहरूतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रपतिमा उम्मेदवारी दर्ता गराएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसहित आठै दलका शीर्ष नेताहरूलाई साथमा लिएर पौडेलले उम्मेदवारी दर्ता गराएका छन्। नयाँ बानेश्वर स्थित सङ्घीय सांसद भवनमा पौडेल राष्ट्रपतिको उम्मेदवारी दर्ताका लागि दिउँसो 2 बजे पुगेका थिए। उम्मेदवारी दर्ता गर्न प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, जसपाका अशोक राई, जनमत पार्टीका नेता एवं खानेपानी मन्त्री अब्दुल खान, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भने आठ दलीय गठबन्धन नभएको र त्यसको कुनै निर्णय पनि नभएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दावी गरेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो साँझ बालुवाटारमा विभिन्न राजनैतिक दलहरूको गठबन्धन बनेको समाचारलाई होइन भनेका छन्। राष्ट्रपतिमा पार्टीको तर्फबाट सुभाष चन्द्र नेमाङको उम्मेदवारी दर्तापछि पत्रकारहरूसँग बोल्दै उनले आठ दलीय गठबन्धन नबनेको उल्लेख गरेका छन्। केपी शर्मा ओलीको भनाइरहेको छ, आठ दलीय गठबन्धन छैन, गठबन्धनको निर्णय पनि छैन। उहाँका अनुसार हिजो बेलुकी बालुवाटारमा केही दलका साथीहरूलाई बोलाइएको हो, तर पनि ती सबै आफ्नो सम्पर्कमा रहेको र कुराकानी भइरहेको केपी शर्मा ओलीले बताएका छन्। सबै कुरो फागुन 25 गते थाहा पाइने उल्लेख गर्दै अध्यक्ष केपी शर्मा ओलीले अन्य विषय बिस्तारै खुल्दै जाने पनि बताएका छन्। गत पुस 10 गते नै राष्ट्रपतिको विषय टुङ्गो लागिसकेको उनको दावी रहेको छ। त्यो दिन भएको सहमति आफूहरूले खुलासा गर्न बाँकी रहेको अध्यक्ष केपी शर्मा ओलीको भनाइरहेको छ। उनले भने, जुन प्रतिबद्धता र सहमति भएको छ त्यसको सतर्कता नै पूरा भएको छैन, त्यस अघि नै यताउता हुन्छ भन्ने कुरा हल्ला हो। सुभाष चन्द्र नेमाङको उम्मेदवारी सम्बन्धमा अहिले आफ्ना उम्मेद्वार दाउपेचको उम्मेद्वार होइन भनेर केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्।
दर्शकबिन, यसैबीच यता राष्ट्रपति पदमा नेकपा एमालेको तर्फबाट सुभाषचन्द्र नेमाङले उम्मेदवारी दर्ता गरेका छन्। सुभाषचन्द्र नेमाङको प्रस्तावकमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव गोकर्ण राज विष्ट, रघुवीर महासेठ र छविलाल विक रहेका छन्। समर्थकमा सचिव द्वय योगेश कुमार भट्टराई, टोपबहादुर रायमाझी, जुली कुमारी महतो, महासेठ दिल कुमारी रावल थापा र अमन कुमार मास्के रहेका छन्। एमाले पार्टी कार्यालय च्यासलमा आज बिहान बसेको सचिवालय बैठकले सुभाषचन्द्र नेमाङलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको थियो। फागुन 25 गते हुने निर्वाचनका लागि आज उम्मेद्वारको मनोनयन पत्र दर्ता हुँदैछ। दर्शकबिन, यसैबीच राष्ट्रपतिको उम्मेद्वारमा पार्टीका अध्यक्ष उपाध्यक्ष सुभाषचन्द्र नेमाङको मनोनयन दर्तापछि केपी शर्मा ओलीले भने हामीलाई विश्वास छ, हामी अत्याधिक मतका साथ विजयी हुने बताएका छन्। नेकपा एमाले एमालेको विधिपूर्वक उम्मेद्वार उठाएको बताउँदै उम्मेदवारी दर्ताको निस्सा पनि लिएको बताएका छन्। उनले भने हामीले विधिपूर्व उम्मेद्वार उठाएका छौँ, उम्मेदवारीको निस्सा पनि लिइसकेका छौँ। यो उम्मेदवारी दलीय स्वार्थ होइन, संविधानको सही र सफल कार्यान्वयनका लागि हो, प्रणालीको रक्षा र सही सफल कार्यान्वयनका लागि भएको बताएका छन्। सत्ता साझेदार दलहरूबीच वर्तमान सरकार गठनको समयमा गत 2079 पुस 10 गते भएको सहमति बमोजिम पार्टीले राष्ट्रपति पदमा उम्मेदवारी दिएको उपमहासचिव पृथ्वी सुब्बा गुरुङले बताएका छन्। दर्शकबिन, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका मन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष राजीनामा बुझाएका छन्। शनिबार दिउँसो बालुवाटारमा प्रधानमन्त्री समक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट सरकारमा सहभागी उपप्रधान तथा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र प्रसाद लिङदेल, सहरी विकास मन्त्री राजेन्द्र पाण्डे, कानुन न्याय तथा संसदीय मामिला मन्त्री ध्रुवबहादुर प्रधान र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपकुमार सिंहले मन्त्री पदबाट राजीनामा बुझाएका छन्। शनिबार बिहान बसेको राप्रपाको कार्य सम्पादन समितिको बैठकले सरकारमा बाटै बाहिरिने घोषणा गरेपछि अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार ढल्ने निश्चित भएको हो। मुलुकलाई अस्थिरतातर्फ धकेलिन खोजिएको राप्रपाले ठहर गरेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मुलुकको फेरि अस्थिरतातर्फ धकेलिएको प्रतिक्रिया दिएको छ। राप्रपाको आकस्मिक बैठकपछि नेताहरूले मुलुकको सत्ता केन्द्रित अस्थिरतातर्फ धकेलिएको बताएका छन्। प्रतिक्रिया दिँदै पुरानो गठबन्धनमा भएको सहमति विपरीत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिमा नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई समर्थन जनाएर अस्थिरता निम्ताएको समेत राप्रपाको आरोप रहेको छ। यस्तै आज बसेको केन्द्रीय कार्य सम्पादन समिति र संसदीय दलको संयुक्त बैठकले राप्रपाले गठबन्धनबाट बाहिरिने निर्णय समेत लिएको छ। राप्रपा प्रदेश सरकारबाट समेत बाहिरिने भएको छ। उसले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिने घोषणा गरिसकेको छ। दर्शक महानुभावहरू, राप्रपा प्रदेश सरकारबाट बाहिरिने भएपछि नेकपा एमाले नेतृत्वको प्रदेश नम्बरको 1 सरकार अल्पमतमा पर्ने भएको घोषणा भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा दर्शक महानुभावहरू अन्ततः प्रदेश सरकारबाट बाहिरिने भएपछि नेकपा एमाले नेतृत्वको प्रदेश 1 सरकार अल्पमतमा पर्ने भएको छ। राप्रपा प्रदेश 1 सरकारमा सहभागी रहेको छ। 6 जना प्रदेशसभा सदस्य भएको राप्रपा अहिले एउटा मन्त्री सहित सरकारमा रहेको हो। दर्शकबिन, यसैबीच यता 93 सदस्यीय प्रदेशसभामा बहुमत कायम हुन 47 मत आवश्यक पर्छ भने प्रदेशमा नेकपा एमालेसँग 40, माओवादी केन्द्रको सभामुख सहित 13, राप्रपाको 6 र जसपाको एकजना सहित नेतृत्वमा सरकार बनेको थियो। विपक्षमा 29 सिट भएको काङ्ग्रेस र 4 सिट भएको एकीकृत समाजवादी पार्टी रहेका थिए। तर राष्ट्रपति चुनावले चुनावी गठबन्धन बिउत्याएपछि प्रदेशको सत्ता समीकरण भने फर्किने देखिएको छ। शुक्रबार साँझदेखि नेकपा एमालेको साथमा राप्रपा मात्रै हुने अवस्था आएको थियो। राप्रपाले पनि सरकार छोडेपछि मुख्यमन्त्री हिक्मत कार्की सङ्कटमा परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपति निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी पर्ख र हेरको स्थितिमा रहेको देखिएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राष्ट्रपतिमा कसलाई समर्थन गर्ने भन्ने विषयमा तत्काल निर्णय नगर्ने भएको छ। पार्टीका महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले उपयुक्त समय हेरेर मात्रै राष्ट्रपतिमा कसलाई समर्थन गर्ने भन्ने बारे निर्णय गरिने बताएका छन्। हामीले अहिले यस विषयमा तत्काल कुनै पनि निर्णय गरेका छैनौँ, उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टी अवस्थामा नरहेकाले पनि तत्काल निर्णयका लागि हतार नगरेको महामन्त्री ढकालले बताएका छन्। राष्ट्रपतिको विषयमा हामी निर्णायक अवस्थामा छैनौँ, प्रवक्ता ढकालले भने उपयुक्त समयमा हामी निर्णय लिने बताएका छन्। पार्टी सभापति रवि लामिछानेको सांसद पद अदालतले खारेज गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी वर्तमान सरकारबाट बाहिरिएको थियो, तर सरकारलाई दिएको समर्थन भने उसले कायमै राखेको छ। यसबारे पनि पार्टीले कुनै निर्णय नै नलिएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले दुर्गा प्रसाईलाई केन्द्रीय सदस्यबाटै निष्कासन गरेको बताएको छ। नेकपा एमाले तथा केन्द्रीय सदस्य दुर्गा प्रसाई निष्कासित भएका छन्। आज शनिबार बसेको नेकपा एमालेको 16औं सचिवालय बैठकले पार्टीको नीति विरुद्धका गतिविधिमा संलग्न भएको भन्दै केन्द्रीय सदस्यबाट हटाउने घोषणा गरेको छ। मेडिकल व्यवसायी समेत रहेका दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई अतिथि बनाएर झापामा राजनीतिक कार्यक्रम गरेका थिए। त्यसपछि पार्टीले कारवाही गर्ने तयारी गरेपछि प्रसाईले नेकपा एमाले छोडेको घोषणा गरेका थिए। दर्शक महानुभावहरू, अन्तत आज दुर्गा प्रसाईलाई नेकपा एमाले केन्द्रीय सदस्यबाटै निष्कासन गरेको घोषणा गरेको छ। दर्शकबिन, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफूलाई मेयर पदबाट राजीनामा दिन लगाउन खोजेको बताएका छन्। शनिबार सामाजिक फेसबुक सञ्जाल फेसबुकमा लेख्दै आफूलाई राजीनामा दिन दबाव आएको बताएका छन्। काठमाडौँका मेयर बालेन शाहले भने, पदबाट मलाई आज राजीनामा दिन लगाउन खोजिँदैछ, यो देश कहिले पनि बन्दैन उनले भनेका छन्। उनलाई कसले दबाब दिएको वा कुन सन्दर्भमा लेखेको भने खुलासा नगरेका छन्। मेयर पोजिसनबाट मलाई आज राजीनामा दिन लगाउन खोज्दैछन्, यो देश कहिले पनि बन्दैन, काठमाडौँका मेयर बालेन शाहले यस्तो अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन शाहले यस्तो अभिव्यक्ति दिनुमा कसको हात होला, शीर्ष नेता या अरू कसैको? दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। के साँच्चीकै यो देश अब बन्दैन त? यसबारे पनि तपाईँहरूले मनमा लागेको टिप्पणी गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता आउनुहोस्, अर्को समाचारतर्फ लागौँ। जनता समाजवादी पार्टी नेपालकी नेत्री एवं प्रतिनिधि सभा सदस्य सहजनाज रहमको निधन भएको छ। 62 वर्षीय रहमको हृदयघातबाट निधन भएको जसपाका प्रवक्ता पूर्ण बस्नेतले बताएका छन्। भक्तपुरको घाम्पे डाँडामा वनभोज गएकी सांसद रहमानलाई हृदयघात भएको थियो। हृदयघात लगत्तै मध्यपुर थिमी अस्पताल पुर्याइएको थियो। अस्पताल पुग्ने बित्तिकै चिकित्सकहरूले मृत घोषणा गरेका थिए। झापा घर भएकी रहमान गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा जसपाबाट समानुपातिक तर्फकी सांसद बनेकी थिइन्। अन्तत उनको अत्यन्तै दुःखद निधन भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता उपेन्द्र यादवलाई सहज हुने गरी जसपाभित्र राष्ट्रपति उम्मेद्वारको खोजी भएको छ। जनता समाजवादी पार्टी नेपाल जसपाले उपराष्ट्रपति पाउने भएपछि सम्भावित उम्मेद्वारबारे छलफल सुरु भएको छ। आठ दलीय गठबन्धनमा नेपाली काङ्ग्रेस राष्ट्रपति र जसपाले उपराष्ट्रपति पाउने सहमति भएको छ। जस अनुसार नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रपतिमा उम्मेद्वार दर्ता गराइसकेका छन्। यस्तै उपराष्ट्रपतिमा जसपामा सरकारलाई उम्मेदवारी बनाउने भनेर आन्तरिक छलफल सुरु हुनका साथै त्यसका लागि नेताहरूले लबिङ समेत गर्न थालेको बुझिएको छ। दर्शकबिन, जसपाबाट उपराष्ट्रपतिको उम्मेद्वारमा पहिलो नम्बरमा रामसाय यादवको नाम चर्चा रहेको छ भने यस्तै दोस्रो नम्बरमा नवल किशोर शाहको नाम चर्चामा रहेको छ। पार्टी बाहेकका व्यक्तिहरूको पनि चासो लिइरहेको छ, तर सांसद मध्ये नै एकजना कसैलाई राजीनामा दिन लगाएर उपराष्ट्रपति बनाउने तयारी जसपाको रहेको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवले चुनाव हारेको र उपनिर्वाचन मार्फत संसद छिर्ने दाउमा रहेका छन्। सोही अनुसार सांसदलाई उपराष्ट्रपति बनाउने र सो ठाउँमा उपनिर्वाचन हुँदा उम्मेद्वार बनेर फेरि सांसद छिर्ने यादवको रणनीति रहेको छ। यादवका लागि सबभन्दा सहज बारा 2बाट प्रतिनिधि सभा सदस्यमा चुनाव जितेका रामसाय यादवलाई उपराष्ट्रपति बनाउने हुने देखिन्छ। अरू क्षेत्रभन्दा यादवलाई बारा 2बाट चुनाव जित्न पनि सजिलो हुने र रामसाय यादवलाई राजीनामा पनि गराउन सजिलो हुने भएकाले पार्टीमा त्यही विषयमा छलफल भइरहेको समेत जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच जसपाका कार्यकारिणी सदस्य समेत रहेका यादवले यसबारे अहिले नै औपचारिक छलफल नभए पनि पार्टीले गर्ने निर्णय आफूलाई मान्य हुने बताएका छन्। उनले भने, उपराष्ट्रपतिमा उम्मेदवारी दिने विषयमा पार्टीमा अहिले कुनै छलफल भएको छैन, मलाई त्यसको बारेमा कुनै जानकारी नभएको समेत बताएका छन्। उनले अगाडि भने, उपराष्ट्रपतिको विषयमा छलफल हुन बाँकी छ, पार्टीले उपराष्ट्रपतिको विषयमा जे निर्णय गर्छ त्यो मलाई स्वीकार हुन्छ, पार्टीको निर्णयभन्दा बाहिर नजाने समेत उनले बताएका छन्। सो पार्टीका कार्यकारिणी सदस्य राजकिशोर यादवले उपराष्ट्रपति जसपाले पाउने निश्चित भएको समेत बताएका छन्। तर पार्टीको तर्फबाट को उम्मेद्वार बन्ने टुङ्गो नलागेको समेत उनको भनाइरहेको छ। उपराष्ट्रपतिको उम्मेद्वार बारे पार्टीमा नै विषय नै प्रवेश भएको छैन। राष्ट्रपतिको उम्मेद्वार पछि बस्ने पार्टीका बैठकबाट त्यसको बारेमा निर्णय हुने समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसबाट राष्ट्रपति पदका उम्मेद्वार रामचन्द्र पौडेल र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेबीच भेटवार्ता भएको छ। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेको हात्तीगौडा स्थित निवासमा दुई नेताबीच भेटवार्ता भएको छ। भेटवार्तामा वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रपतिमा आफूलाई समर्थन गर्न रवि लामिछानेलाई आग्रह गरेका छन्। नयाँ गठबन्धनले काङ्ग्रेसका उम्मेद्वारलाई राष्ट्रपतिमा समर्थन गर्ने निर्णय गरेको छ। शनिबार बिहान बसेको काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठकले नेता रामचन्द्र पौडेललाई राष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको छ। राष्ट्रपतिको निर्वाचन यही फागुन 25 गते हुँदैछ। निर्वाचन अन्तर्गत आज मनोनयन दर्ता दिन रहेको छ। राष्ट्रपतिको चुनावसँगै सत्तारूढ दल गठबन्धन बदलिएको छ। काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, जसपा, लोसपा सहित 8 दलको नयाँ समीकरण बनेको छ। तर 8 दलीय गठबन्धन छैन, त्यसको निर्णय पनि नभएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दावी गर्दै आएका छन्। दर्शकबिन, यसैबीच यता सरकारलाई दिएको समर्थन फिर्ता लिने नेकपा एमाले तयारी गरेको छ। नेकपा एमाले सरकारबाट बाहिरिने मात्रै नभएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थन फिर्ता लिने तयारीमा जुटेको छ। पार्टी कार्यालय च्यासेलमा सुरु भएको सचिवालय बैठकले राष्ट्रपतिको उम्मेद्वार दिने वा नदिने निर्णय लिनुको अर्थ साथै सरकारबाट आजै बाहिरिने निर्णय गर्ने तयारीमा लागेको बुझिएको छ। एमाले सचिव पद्मा अर्यालले नेकपा एमाले सरकारबाट बाहिरिने लगभग निश्चित भइसकेको आजको सचिवालयको बैठकले सो निर्णय लिने जानकारी दिएकी हुन्। राष्ट्रपतिको निर्वाचनको लागि आज उम्मेदवारी मनोनयन दर्ता भएको छ। राष्ट्रपतिमा काङ्ग्रेसका नेकपा माओवादी केन्द्रसहित 8 दलले काङ्ग्रेसका उम्मेद्वारलाई सघाउने निर्णय गरेसँगै वर्तमान सत्ता समीकरणमा फेरबदल आउने भएको छ। एमाले पुस 10 गते नै राष्ट्रपतिमा आफ्नो दलले पाउने सहमति भएको दावी गर्दै आएको थियो। तर प्रधानमन्त्री प्रचण्डले नेकपा एमालेको उम्मेद्वारलाई राष्ट्रपतिमा सहयोग नगर्ने अड्यान लिएको र हिजो मात्रै काङ्ग्रेसका उम्मेद्वारलाई सघाउने निर्णय गरेकाले नेकपा एमाले सहित बनेको 7 दलीय सत्तारूढ दल गठबन्धन भत्किन पुगेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेको तर्फबाट राष्ट्रपतिको निर्वाचनमा उम्मेद्वार दर्ता गराएका सुभाष चन्द्र नेमाङले 25 गते अगावै आफ्नो नाममा राष्ट्रिय सहमति हुने विश्वास व्यक्त गरेका छन्। पार्टी उपाध्यक्ष तथा पूर्व सभामुख एवं संविधान सभा अध्यक्ष रहेका सुभाष चन्द्र नेमाङले सोही विश्वास कथा साथ आफू राष्ट्रपतिको उम्मेद्वार भएको बताएका छन्। राष्ट्रपतिको उम्मेदवारी दर्ता गराइसकेपछि उनले भने, मेरो नाममा राष्ट्रिय सहमति हुन्छ, सबै हिसाबले संविधानको परिकल्पना गर्न तर्फ लाग्ने उनले बताएका छन्। उनले सोही क्रममा आफू व्यवहारमा नै जनताको राष्ट्रपति अनुभूत हुने ढङ्गले अगाडि बढ्ने समेत उल्लेख गरेका छन्। जनताको राष्ट्रपतिको व्यवस्था गरेका छौँ, व्यवहारमा जनताको राष्ट्रपति अनुभूत हुने ढङ्गले काम गर्ने मेरो प्रयास रहने सुभाष चन्द्र नेमाङले बताएका छन्। मेरो नाममा राष्ट्रिय सहमति हुन्छ भन्दै सुभाष चन्द्र नेमाङले ठोकुवा समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेबाट राष्ट्रपतिका रूपमा अगाडि सारिएका पूर्व सभामुख सुभाष चन्द्र नेमाङलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मत हाल्ने दावी गरेका छन्। शनिबार ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा पत्रकारहरूसँग कुराकानी गर्दै केपी शर्मा ओलीले भने, प्रधानमन्त्री प्रचण्डले 9 पुसको बालकोट समझदारी अनुसार एमाले राष्ट्रपति उम्मेद्वारलाई भोट हाल्ने वचन दिएको बताएका छन्। नेकपा एमाले पार्टी उपाध्यक्ष सुभाष चन्द्र नेमाङलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेसँगै केही बेर अघि उनले मनोनयन दर्ता गराएका छन्। प्रधानमन्त्री प्रचण्डले नेकपा एमालेलाई समर्थन गर्ने विषयमा बाहिरबाट दबाव परेको बताउँदै केपी शर्मा ओलीको भनाइरहेको छ। समस्या छैन, हामीले 10 पुसमै सहमति गरिरहेका हौँ। अलिकति प्रचण्डजीले मलाई अप्ठ्यारो पर्यो, दबाव पर्यो भनिराख्नु भएको छ। उहाँले 10 पुसको सम्झौता अनुसार भोट हाल्नुहुन्छ भन्ने पक्का छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। उनले शुक्रबार जन्मिएको 8 दलले राष्ट्रपतिमा काङ्ग्रेस उम्मेद्वार रामचन्द्र पौडेललाई समर्थन गर्नु भनेको दलका नेतालाई चिया खान बोलाए सरह रहेको कटाक्ष गरेका छन्। काङ्ग्रेसका नेता पौडेलले नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, जनमत पार्टी लगायतका पार्टीहरूको समेत समर्थन पाएका। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका तर्फबाट राष्ट्रपति पदका उम्मेद्वार रहेका नेता रामचन्द्र पौडेलले नेपालको संविधानको अक्षरंश पालना गर्ने आफ्नो प्रमुख दायित्व रहेको बताएका छन्। यही फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि आज उम्मेद्वार दिएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले संविधानको रक्षा गर्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न र गणतन्त्रलाई संस्थागत गर्न आफू आफ्नो सहयोग रहने बताएका छन्। नेता पौडेलले भने नेपाली जनताको हातमा आएको सार्वभौम सत्तालाई बलियो गरेर सुरक्षित राख्नुपर्नेछ। हालसम्मका परिवर्तनका उपलब्धिलाई रक्षा गर्दै मुलुकको उन्नति अगाडि बढाउने र राष्ट्रिय एकता अखण्डतालाई सबल बनाउन काममा मेरो सहयोग हुने उनले बताएका छन्। उनले उम्मेदवारी दर्ता गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतका विभिन्न पार्टीका शीर्ष नेताहरू नयाँ बानेश्वर स्थित संसदीय सङ्घीय संसद भवन पुगेका थिए। उनको प्रस्तावमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, जनता समाजवादी पार्टी नेपालका नेता अशोक कुमार राई र जनमत पार्टीका नेता अब्दुल खान रहेका छन्। यसैबीच यसैगरी उम्मेद्वार पौडेलको समर्थनमा लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर, काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी र माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे समेत रहेको जानकारी प्राप्त भएको छ। काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जसपा, नेकपा एकीकृत समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, लोसपा, जनमत पार्टी, राष्ट्रिय जनमोर्चा र नागरिक उन्मुक्ति पार्टीको शुक्रबार बसेको संयुक्त बैठकले राष्ट्रपतिको निर्वाचनमा काङ्ग्रेसका उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेको छ। यसअघि आज बिहान बसेको काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले राष्ट्रपति पदका लागि हुने निर्वाचनमा पार्टीका तर्फबाट पार्टीका पूर्व सभापति एवं सभामुख।